हेलो नमस्ते। अहिले पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। तपाईँलाई थाहा छ क्रोएसिया बन्द भइसक्यो है, हिजो अस्तिदेखिबाट टोटल्ली बन्द भइसकेको छ। तर यो कसरी बन्द भयो, किन बन्द भयो, को जाने हो हैन, जान मिल्छ कि मिल्दैन, एप्लाई गरेर मिल्छ कि मिल्दैन, एप्लाई गरिसकेर वर्क पर्मिट आइसकेहरूलाई के असर गर्छ हैन, त्यो सबै यो भिडियोमा चाहिँ फुल इन्फर्मेसन पाउनुहुनेछ। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोस्। के छ भने नि अहिले सरी, अहिले चाहिँ बङ्गलादेशलाई जुन भनौँ न बङ्गालीहरूलाई क्रोएसिया टोटल्ली बन्द गरिदिइसकेको छ है। अब किन बन्द गर्यो, के गर्यो, उनीहरूको आफ्नो ऊ होला, रिजन होला एम्बेसीको होइन। त्यही भएर नेपाललाई नै टोटल्ली बन्द गरिदिइसक्यो हो। तर नेपालमा चाहिँ कस्तो छ भने तपाईँको अहिले अब पछि गएर टोटल्ली बन्द गर्छ गर्दैन त्यो एम्बेसीको कुरा हो। आज चाहिँ किन बन्द गर्यो र कस्तो टाइपको बन्द गर्यो भन्ने कुरा चाहिँ सुनौँ पहिला होइन। अहिले चाहिँ तपाईँको जुन नयाँ पासपोर्ट छ नि, तपाईँहरूको पिए बिएवाला नम्बर आएको हुन्छ, जुन नयाँ पासपोर्ट जुन हाम्रो यो डिजिटलवाला छ नि, गोल्डन टाइप कलरको वालाको हुन्छ नि, पहिलाको ब्लू कलरवाला होइन है। हो, जुन नयाँ पासपोर्टवालालाई अब इन्डियाबाट सब्मिट गर्न मिल्दैन। जतिले डेट लिइसक्नु भएको छ त्यो इन्डियाबाट सब्मिट हुन्छ। अब नयाँ पासपोर्टको लागि इन्डियाबाट सब्मिट हुँदैन, टोटल्ली ब्यान गरिदिइसक्यो, बन्द भइसक्यो है। तपाईँहरूले पनि एप्लाई गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ भने अब तपाईँहरूले नयाँ पासपोर्ट हो भने नेपालबाटै सबमिसन गर्नुपर्ने हुन्छ। र फेरि क्रोएसियाले के गरेको छ एम्बेसीले भने नयाँ पासपोर्टलाई चाहिँ बन्द गरेर पुरानो पासपोर्ट जस्तो त्यो पिए बिए अगाडि अक्षर नभएको पासपोर्ट हुन्छ नि जुन तपाईँको, त्यो पासपोर्टवाला चाहिँ सबमिसन गर्न पाइयो। उसले इन्डियाबाट पनि पायो, नेपालबाट पनि पायो। जुन त्यो नयाँ पासपोर्ट छ नि, नयाँ पासपोर्टले इन्डियाबाट पाइएन, पुरानो पासपोर्टले इन्डियाबाट पनि पायो, नेपालबाट पनि पायो भिएफएक्सबाट है। तर नयाँ पासपोर्टले चाहिँ नेपालबाट मात्र सबमिसन गर्नुपर्ने हुन्छ। तपाईँले हिजोको दिनसम्म जतिजनाको डेट आइसकेको छ उनीहरूले सबमिसन गर्न पाए, होइन भने अब चाहिँ नेपालबाट मात्र सबमिसन हुन्छ। जुन छाया सेन्टर भिएफएक्स छ त्यहीँबाट मात्र सबमिसन हुन्छ, पुरानो पासपोर्टले इन्डियाबाट नै पाइयो है। बङ्गलादेशलाई जसरी नै सबमिसन बङ्गलादेशको जति टोटल्ली ब्यान गरिदिइसकेको छ क्रोएसियाले, त्यसरी चाहिँ ब्यान गरेको होइन। अब भोलिको दिनमा एम्बेसीले कुनै इस्यु निकालेर यो कारण त्यो कारण भन्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ जतिजना हुनुहुन्छ नयाँ पासपोर्टवालाले अब इन्डियाबाट सबमिसन हुँदैन, नेपालबाटै छ। नेपालबाट चाहिँ डेट निकालेर उहाँहरूले नेपालबाटैको ग्लोबल भिएफएक्स जहाँ छाया सेन्टरमा छ त्यहीँबाट सबमिसन हुन्छ, नत्र भने पुरानो पासपोर्टको हुँदैन। पुरानो पासपोर्टले चाहिँ इन्डियाबाट पाइयो, नयाँ पासपोर्टले नेपालबाट मात्र पाइयो, पुरानोले चाहिँ नेपाल र इन्डिया दुवैबाट पाइयो। जुन इन्डियामा तपाईँको शिवाजी स्टेसन छ त्यहाँ हामीले एम्बेसीमा त सबमिसन गर्ने होइन, त्यहाँबाट गर्ने हो। त्यसको लागि चाहिँ तपाईँले अबदेखि नयाँ पासपोर्ट छ कि पुरानो पासपोर्ट छ र कसरी एप्लाई गर्दै हुनुहुन्छ, एप्लाई भर्खर गरिरहनु भएको छ, पर्मिटहरू झरेको छैन भनेदेखि तपाईँको आफ्नो एजेन्टहरूलाई पनि यो सूचना थाहा पाइसक्यो होला, उहाँहरूले पनि पक्कै पनि, किनभने यो अहिले अब कति कुराहरू वेबसाइटमा हालेको हुँदैन है। अब अहिले जुन सबै एम्बेसीले आफ्नो वेबसाइटमा हाल्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि अब यो बाहिर कसरी आउने, के आउने, कसरी आयो भन्दा पनि आधिकारिक रूपमा तपाईँलाई थाहा छैन, तपाईँलाई विश्वास लाग्दैन भनेदेखि एम्बेसीमा मेल गर्नुहोस्, के हो यो नेपालको चाहिँ अहिले रुल्स चेन्ज भएर रहेछ है। एकदमै बिग न्युज है यो, कतिलाई थाहा हुँदैन। तपाईँको डेट निस्क्यो ओऱ्यो भने तपाईँ सिधै रिटर्न आउने हो नेपालमा, किनभने तपाईँको सबमिसनै हुँदैन। उनीहरूले भनिदिइसक्यो अबको हिजोको दिनसम्म जतिजनाले डेट लिइसके लिइसके, पुरानो नयाँ जुनै दुइटै पासपोर्टवालाले, अब चाहिँ पुरानो पासपोर्टवालाले मात्र डेट लिन मिल्छ, होइन भने नयाँ पासपोर्टले अबदेखि नेपालबाट मात्र हुन्छ है। तर नेपालमा नि डेट चाहिँ एकदमै पाइ नै रहेछ होइन, किनभने अहिले बङ्गलादेशहरू छैन, नत्र भने बङ्गालीहरू यस्तो डेन्जरसँग सबमिसन यहीँबाट गर्थे। अब बङ्गालीहरू चाहिँ अहिले ब्यान गरेदेखिबाट नेपाललाई पनि अब कुनै न कुनै हिसाबले ब्यान गर्ला भन्नु नसक्ला भन्नु पर्दैन, किनभने यसले बिस्तारै अब चाहिँ फ्लो कम गर्दै गइरहेको छ। नेपालीहरू अब भाग्ने यताउति अब दायाँ बायाँ गरेर कुनै एउटा केही इस्यु भएको कारणले नै यसो गर्न सकेका हुनसक्छ। किनभने नेपालमा चाहिँ भिएफएक्स सेन्टरमा जति छ उसले दिनमा 100 150को हाराहारीमा चाहिँ सबमिसन लिइरहेको हुन्छ। तर पनि उसले अब अहिले नयाँ पासपोर्टलाई मात्र प्राथमिकता, पुरानो पासपोर्टलाई मात्र किन प्राथमिकता दियो त थाहा भएन, किन नयाँ पासपोर्टलाई चाहिँ ब्यान गर्यो थाहा भएन त्यो होइन। भोलि गएर बिस्तारै पुरानो पासपोर्टलाई पनि तपाईँको उसले रोकिदिन सक्छ।
त्यस कारणले गर्दाखेरि तपाईँले एप्लाई गर्दै गर्नु भएको छ र गरिसक्नु भएको छ र डेटको लागि वेटमा हुनुहुन्छ भनेदेखि ठ्याक्क तपाईँले चाहिँ विचार गर्नुहोस्, कहाँबाट लिने, के गर्ने, तपाईँको आफ्नो कहाँबाट एप्लाई गर्नु भएको छ, एजेन्ट, साथीभाइ यताउति सबैले चाहिँ तपाईँले उ गर्नु होला। अब म्याक्सिमम् के छ भने अहिले क्रोएसियामा पहिला चाहिँ तपाईँको साथीभाइ सबैले पर्मिट निकाल्थे ओर्थे, जति गएको मान्छेले आजको जाने बित्तिकै भोलिपल्ट पर्मिट निकाल्थे। अहिले चाहिँ प्रायः जस्तो कम्पनी नै हुनुपर्छ, कम्पनी मार्फतै आउनुपर्छ भनेर चाहिँ भनिरहेछ। हेर्दै जाउँ, पछि के नयाँ नौलो सूचना के आयो भने तपाईँहरूलाई चाहिँ यही भिडियो मार्फत आउँछ। हस् त, धन्यवाद।